यसमा अघि सभापतिजीले चर्चा गरिसक्नु भएको छ केही उठेका प्रश्नहरू, त्यसबारे पनि अलिकति मेरो जिज्ञासा राख्ने नै छु। यसभन्दा अगाडि अहिलेसम्म हामी सुनवाई, खास गरी संवैधानिक अङ्ग या संवैधानिक निकायका पदाधिकारीको बारेमा संसदीय समितिले सुनवाई गर्दै आएको छ। यो नेपालको हकमा यो नयाँ परम्परा हो। खास गरी पार्लियामेन्ट्री डेमोक्रेसी भएको ठाउँहरूमा पनि यो नयाँ परम्परै हो। विगतमा हामीले अन्तरिम समयमा के थियो भने कति राजनीतिक दलहरू प्रत्यक्ष कार्यकारीमा जान चाहने, कति राजनीतिक दलहरू पार्लियामेन्ट्री डेमोक्रेसीमै जान चाहने को बिचमा अन्तरिम व्यवस्थामा के भयो भने अब संवैधानिक अङ्ग या निकायका पदाधिकारीहरूको सुनवाई प्रक्रिया सुरु भयो र त्यो हामी अहिले कन्टिन्यू गरिरहेका छौँ। त्यस अर्थमा यो हामी जो संवैधानिक परिषद छ त्यसले सिफारिस गरेका या सरकारले केही यस्ता पदाधिकारी छ जो कार्यकारीले सिफारिस गरेका कुराहरूलाई हामी सुनवाई गर्दै आएका छौँ। त्यो हाम्रो लागि यो नयाँ प्र्याक्टिस पनि हो एकातिर। अर्कोतिर विगतका सुनवाईहरू बेला बेला हामी यसरी खुला डेमोक्रेटिक सोसाइटी छ, ओपन सोसाइटी छ, हामी मिडिया राखेर लाइभ गरेरै हामी सुनवाई गर्दै आएका छौँ विगतदेखि नै। यसो हुँदा विगत बेला बेला के गर्ने गरेको छ भने त्यस्ता चाहिँ प्रतिष्ठित पदाधिकारीहरू जसलाई राज्यको विभिन्न अङ्ग या निकायमा जिम्मा दिनु छ तर पहिले नै अलिक बढी हुर्मत लिइन्छ भन्ने पनि आरोप लाग्ने गरेको छ। यो पृष्ठभूमिमा मैले चाहिँ प्रस्तावित माननीय न्यायाधीशज्यूलाई, प्रधान न्यायाधीशज्यूलाई यो दुईटै कुराबाट, अनुभवहरूबाट लिएर हामी यहाँले जति जुन कार्ययोजना प्रस्तुत गर्नुभएको छ त्यो कार्ययोजनालाई अझ स्पष्ट गर्ने मौका पनि हो यो। त्यसै गरी चाहिँ 16वटा उजुरीहरू परेका छन्, सार्वजनिक मिडियाहरूमा पनि आएका छन्, पालो मिचियो, क्रम मिचियो या विगतमा यसो भयो अर्को भयो थुप्रै कुरा आएका छन्। त्यो कुरा व्यक्ति व्यक्तिलाई या मिडियालाई जवाफ दिन पनि सकिँदैन। त्यसो हुँदा सबभन्दा उपयुक्त ठाउँ चाहिँ यो प्लेटफर्म हो। त्यस अर्थबाट हामी एउटा माध्यम, पब्लिकको माध्यम, कोही मिडियामा व्यक्त भएको छ, कोही सोसल मिडियामा भएको छ, कोही कुन रूपमा भएको छ, कुन उजुरीको रूपमा भएको छ, त्यो कुरोलाई हामी यहाँ राखेर हामी चाहिँ एउटा माध्यमको रूपमा यहाँ प्रस्तुत हुँदैछौँ। दोस्रो, तेस्रो कुरा चाहिँ जुन अब संवैधानिक निकाय या अङ्गको जिम्मेवार तहमा काम गर्ने पदाधिकारीहरू जो राज्यका प्रतिष्ठित पदाधिकारी हो, यहाँहरू या उहाँहरू भनौँ लाई एक खालको चाहिँ जस्तै आफ्नो चाहिँ एक खालको पारदर्शिता, एक खालको योग्यता सबै पुष्टि गरेर एउटा विश्वास दिलाएर एउटा सार्वजनिक प्रतिबद्धताका साथ आफैले पनि आफ्नो अनुशासनको घेरा, प्रतिबद्धताको घेरा बनाएर जानुपर्ने हुन्छ। किन हामी मान्छे हौँ, मान्छेका कमी हुन्छन्, कमजोरी हुन्छन्, भावना हुन्छन्, कहिलेकाहीँ भावना बग्न सकिन्छ, तर आफू सार्वजनिक कमिटमेन्ट गरिसकेपछि त्यसभन्दा एउटा दायरामा बस्ने कुरा हुन्छ। त्यसो गर्दा यसपटक हामीले कार्यविधिमै के बनाएका छौँ भने यहाँ हामी सुनवाई गरेर पठाउने हो, सम्बन्धित निकायहरूमा आफआफै जवाफदेही हुने उत्तरदायित्व लिने ठाउँहरू छन्। त्यसो भइराख्दा पनि कहीँ न कहीँ हामीले सुनवाई गरेर पठाउने पदाधिकारीले 4-4 महिनामा आफ्नो कार्य सम्पादन प्रतिवेदन, आफ्नो कार्य सम्पादन यहाँहरूले नै प्रतिबद्धता गरेका कुरामा जवाफदेही हुने खालको आफैले एउटा आफ्नो अनुशासनको घेरा, प्रतिबद्धता घेरा बनाउने होस् भनेर त्यो व्यवस्था गरेका छौँ। त्यो पनि यहाँबाट जो प्रतिबद्धता आयो खुसी लाग्यो। जो हामी कार्यविधि बनाएको छौँ 4-4 महिनामा आफ्नो कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन सर्वोच्च अदालतको वेबसाइटमा म सार्वजनिक गर्छु, म सार्वजनिक रूपले म त्यो खालको चाहिँ गर्छु भनेर एकदम खुसी लागेको छ। हाम्रो सुरुवात राम्रो भएको छ भन्ने लाग्छ। हामी यस्तै पारदर्शी खालको डेमोक्रेसी, जवाफदेही खालको लोकतन्त्रकै पक्षपाती हौँ। म यो कुरा राखेँ। यति कुरा राखिसकेपछि मैले यहाँसँग राख्ने कुरा चाहिँ 16वटा उजुरीमा के आएको छ भने अहिले पनि अलिकति चर्चा भयो। 16वटा उजुरीमा एउटा चाहिँ अलिक गम्भीर रूपले के आएको छ भने यो नेपो बिबी, नेपो किड्स या नेपोटिजम जे भनौँ, त्यसो गर्दा कतै न कतै रूपले पारिवारिक रूपले विगतदेखि अहिलेसम्म केही फेभर, त्यसै गरी चाहिँ पूर्व पदाधिकारीहरूबाट अलिक बढी फेभर भयो भन्ने खालको आउँछ। र यसमा हामीलाई पनि अलिअलि जनप्रतिनिधि रूपले शङ्का के हो भने बेला बेला चाहिँ अदालतमा ग्रुपिजम देखिने गर्छ। योभन्दा बाहिर यहाँले कसरी चाहिँ कार्य सम्पादन गर्नुहुन्छ भनेर यो चाहिँ सायद कहीँ न कहीँ चाहिँ यो हाम्रो प्लेटफर्म, यो संसदीय सुनवाई मार्फत एउटा कमिटमेन्ट जस्तो आउनुपर्छ जस्तो लाग्छ, जो अहिले पनि आएको छ एक ढङ्गले एउटा कुरा। अब यो नहोस् आगामी दिनमा भन्ने नै हाम्रो पनि चिन्ता छ। अघिदेखि फर्मल इन्फर्मल हामी यो समितिमा कुरा गरिरहेका छौँ कि यो सुनवाईपछि यो चाहिँ नयाँ जिम्मेवारीहरूपछि त्यो खालको वातावरण नबनोस् भन्ने नै हो एउटा चाहिँ एउटा कुरा।
अर्को कुरा चाहिँ कार्य सम्पादनमा पनि अलिकति उठेका छन्। कार्य सम्पादनमा कतिपय कुरा चाहिँ पीडितहरू अथवा त्यहाँ न्याय निरूपणमा ठ्याक्कै भनेकै जस्तो कार्य सम्पादन न्याय निरूपण नहोला, दुईटा पक्ष एउटाले न्याय फिल गर्ने एउटा अन्याय फिल गर्ने त होला, त्यस प्रकारका पनि आएर यहाँ चाहिँ हामीले यस्तो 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 प्रमाणहरू सबै राख्दा पनि श्रीमानले चाहिँ यस्ता प्रमाण लिइदिनु भएन, हामी मर्कामा पऱ्यौँ भन्ने सम्मका आए। यो कुरामा चाहिँ मैले यहाँको गम्भीर ध्यानाकर्षण के भने न्याय मान्छेहरूले फिल गर्ने ढङ्गले कसरी होला त्यस्ता हो, धेरै कुरा जनशक्ति कम छ, अरू धेरै कुराहरू छ, हामी कैयौँ कुरा गहिराइमा हेर्न नसकेका कुरा पनि हुन्छ, त्यस्ता कुरा अलि बढी आएका छन् कि कार्य सम्पादनमा न्याय सम्पादन अलिकति न्यायिक मन अलिकति खालको पनि त्यो त्यहाँ गुनासो आएको छ। त्यसै गरी चाहिँ यहाँनिर अर्को यहाँसँग चाहिँ राख्ने कुरा चाहिँ विगतमा यो चाहिँ न्यायालयको हामी नयाँ परिवेशमा आएका छौँ, नयाँ जनमत यहाँ हामी सबैले देखेका छौँ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाप्रति किन जनताको, त्यसमा पनि नवयुवाहरूको आक्रोश भयो? भर्खरैको केही महिना अगाडिको आन्दोलनमा हामी देखिहाल्यौँ भन्दा सबै सबै निकायहरू रिफर्म, पोलिटिकल पार्टीहरू, पोलिटिकल निकायहरूदेखि संवैधानिक अङ्ग निकायहरू सबै नै रिफर्म गर्नुपर्छ भन्ने कुरा नै जनताको अहिलेको अभिमत हो। यसमा कहीँ नै चाहिँ प्रश्न हुन्छ जस्तो लाग्दैन। त्यसो गर्दा विगतमा यो चाहिँ हरिकृष्ण कार्कीको एउटा प्रतिवेदन छ, सम्मानजीलाई थाहा नै छ, न्यायालयमा भ्रष्टाचार छ, क्याटेगोरिकली न्यायालयमा भ्रष्टाचार छ भनेको छ। त्यो कसरी जनताले उठाएको, मिडियाले उठाएको मात्रै होइन कि एउटा माननीयज्यू न्यायाधीशज्यूकै नेतृत्वमा स्वयं अदालत, सर्वोच्च अदालतले गठन गरेको समितिले क्याटेगोरिकली चाहिँ यस प्रकारको करप्सन छ भनेर चाहिँ औँल्याएको सन्दर्भ यो कसरी कार्ययोजना अलिअलि त आयो, तर कसरी होला यो चाहिँ करप्सन कन्ट्रोल गर्ने कुरा, यो रिफर्म गर्ने कुरा भन्ने म यहाँसँग जिज्ञासा राख्न चाहन्छु। अर्को कुरा चाहिँ यो न्याय निरूपणमा अघि पनि मान्यज्यूले राख्नुभयो, अलिक छिटो छरितो सायद यो चाहिँ आएको छ, यहाँ ई कोर्टका कुराहरू, विभिन्न कुराहरू, धेरै कुरा आएको छ र अलिक छिटो न्याय निरूपणकै कुरा अलिक गम्भीर रूपले उठेको छ। र अर्को कुरा मैले यहाँसँग राख्ने यो शान्ति प्रक्रियाका के काम बाँकी छन्, खास गरी ट्रान्जिसनल जस्टिसका कुराहरू, यहाँको चाहिँ सङ्क्रमणकालीन न्याय सम्बन्धी विगतमा कोर्टको चाहिँ विभिन्न भर्डिक्ट अलिकति विरोधाभास खालको पनि आएका छन्। यहाँको चाहिँ कस्तो खालको यहाँले चाहिँ विगत हामी त एउटा ठुलो द्वन्द्वबाट पनि आएका छौँ, अहिले आउँदा नयाँ आन्दोलनसम्म आउँदा चाहिँ यो सङ्क्रमणकालीन न्यायका कुराहरू छन्, त्यो गर्दा सङ्क्रमणकालीन न्याय सम्बन्धी यहाँको धारणा कस्तो होला भनेर म यो पनि जिज्ञासा राख्न चाहन्छु। अरू चाहिँ यो एउटा इन्ट्रेस्टिङ कुरा यहाँले राख्नु हो, यो चाहिँ बजेट असाध्यै कम छ, न्यायालय रिफर्ममा बजेट स्रोत साधन पुगिरहेको छैन भन्ने मेरो आफ्नो पृष्ठभूमि पनि म यो यहाँसँग जिज्ञासा राख्न चाहन्छु। यो बजेट परिचालनमा स्वायत्तता भएन भन्दा विश्वभरिको हेर्दा चाहिँ सर्टेन पर्सेन्ट न्यायालयलाई छुट्याउने, त्यो पर्सेन्ट न्यायालयले आफै खर्च गर्ने खालको अनुभव पनि रहेछ। कस्तो खालको चाहिँ यहाँ श्रीमानले चाहिँ यो चाहिँ बजेट परिचालनमा स्वायत्तता पनि भएन भन्ने खालको चाहिँ कस्तो खालको हो, यहाँ मैले अलिकति यो पनि जिज्ञासा राख्न खोजेँ। अर्को यो न्यायिक सुशासन कुरा ठिक छ, न्याय सुधारका। अर्को कुरा चाहिँ सम्मानज्यूसँग मान्यज्यूसँग मैले राख्ने कुरा यो डेभलपमेन्ट फ्रेन्डली न्यायालय कसरी बनाउने। अब बाहिर जाँदा कार्यकारी हुन्छ, कति ठाउँमा एकैपल्ट या कलङ्कीदेखि उसो नागढुङ्गासम्म एकपल्ट सडक विस्तार भएर 10 ठाउँमा स्टे अर्डर रहेछ। बाहिर जिम्मा लिँदा चाहिँ कार्यकारी फल्ना मन्त्री, फल्ना प्रधानमन्त्री, फल्ना सरकारले गर्ने भने अबजस भइराख्ने, तर चाहिँ त्यस प्रकारको हुने। फेरि अब जनतालाई पनि न्याय त हुनु पर्यो, अन्याय नहोस् भन्ने, राज्यले बल मिचाइ नगरोस् भन्ने एकातिर, अर्कोतिर चाहिँ डेभलपमेन्ट फ्रेन्डली कसरी कोर्टलाई बनाउने। सामान्यतया अलिअलि कोर्ट भनेको कल्चर एक ट्रेडिसन मात्रै चल्ने हो, तर पनि अलिकति डेभलपमेन्ट फ्रेन्डली कसरी बनाउने भन्ने यहाँको चाहिँ त्यस सम्बन्धी धारणा मैले जान्न चाहन्छु। यति कुरा राखेँ, धन्यवाद।